नमस्कार, म हुँ घनश्याम गौतम र यो हो GSM Nepal YouTube channel. यार्सा गुम्बा पनि एक किसिमको किरा हो भन्ने करिब तपाईँ हामी सबैलाई थाहा भइसकेको छ भने नेपालबाट एक किसिमको झिँगा चोरी पैठारी गरी चीनमा बिक्री गरिएको कुरा पनि बाहिर आएकै हो। बर्खामा पाइने चिप्ले किरा, ढाड तथा मांसपेशी दुख्दा खाइने तथा गडेउला लगायतका किराहरू विभिन्न रोगको निदानका लागि गाउँघरमा प्रयोग गरिने गरेको धेरैलाई थाहा छ। कसैको लागि नौलो नहुन सक्छ, तर मेरा लागि भने अवश्य अचम्म लाग्ने। नेपालमा गोबर तथा खेतबारीमा जताततै पाइने कृषकहरूको बालीनाली खाएर अत्यन्तै दुःख दिने खुम्ले भनिने एक किसिमको किरालाई आवश्यक तापक्रम दिएर पालिएको भेटिएको छ।
म उपस्थिति भएको बेला मेरो क्यामेराले भेट्न नसके पनि स्याउ, सुन्तला, केरा तथा नस्पाती जस्ता मिठा मिठा खानेकुराहरू दिएर पालिएका यस्ता किराहरू धुलो तथा सुकाएर बेच्दाखेरि मनग्गे आम्दानी हुने गरिएको पाइयो। आउनुहोस् बाँकी भिडियो मार्फत हेरौँ।
किरा खुम्ले किरा बनाएको राम राम राम। 1 किलो अलमा हो 이거?